ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा नम्बर 1 आज्ञाकारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 2 गते सोमबार, तदनुसार 16 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे सदा खुसीमा रहने गर। हामीलाई कुनै देहधारीले पढाउँदैन। अशरीरी बाबा शरीरमा प्रवेश गरेर खास गरी हामीलाई पढाउन आउनुभएको छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र किन मिलेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, हामीलाई ज्ञानको तेस्रो नेत्र आफ्नो शान्तिधाम र सुखधामलाई हेर्नको लागि मिलेको छ। यी आँखाद्वारा जुन पुरानो दुनियाँ, मित्र सम्बन्धी आदि देखिन्छन्, त्यसबाट बुद्धि निकालिदिनु छ। बाबा फोहोरबाट निकालेर फुल अर्थात् देवता बनाउन आउनुभएको छ। त्यसैले यस्ता बाबाको फेरि रिगार्ड अर्थात् आदर पनि गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, विकर्मबाट बच्नको लागि बुद्धिको प्रीति एक बाबासँग लगाउनु छ। यो सडेको देहको अभिमान छोडिदिनु छ। नम्बर 2, हामी योद्धा हौँ। यो स्मृतिले माया रूपी दुश्मनमाथि विजय प्राप्त गर्नु छ, त्यसको परवाह गर्नु छैन। माया गुप्त रूपमा धेरै प्रवेश गर्छ, त्यसैले त्यसलाई पहिचान गर्नु र सम्हालिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, मनसा पवित्रता अर्थात् सङ्कल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्, सदैव आत्मिक स्वरूप अर्थात् भाइ भाइको श्रेष्ठ स्मृति रहोस्। वाचामा सदैव सत्यता र मधुरता होस्, कर्मणामा सदैव नम्रता, सन्तुष्टता र हर्षित मुक्ता होस्। यसै आधारमा नम्बर मिल्छ र यस्ता सम्पूर्ण पवित्र आज्ञाकारी बच्चाहरूको बाबाले पनि गुणगान गर्नुहुन्छ। उनीहरू नै आफ्नो हरेक कर्मद्वारा बाबाको कर्तव्यलाई सिद्ध गर्ने समीप रत्न हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, सम्बन्ध, सम्पर्क र स्थितिमा लाइट बन, दिनचर्यामा होइन। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म नम्बर 1 आज्ञाकारी आत्मा हुँ। म नम्बर 1 आज्ञाकारी आत्मा हुँ। ओम शान्ति।